यो संसारमा बिना मेहनत केही पनि प्राप्त गर्न सकिँदैन। भिख माग्नेलाई समेत घाममा जल्नुपर्छ, चारजनाको गाली सहनुपर्छ, अपमान भोग्नुपर्छ। अनि तपाई सोच्नुहुन्छ जीवन सजिलो छ। होइन, जीवन सजिलो छैन। तपाईलाई रातभर जल्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। संसारले तपाईलाई हेला गर्नेछ, तपाईमाथि हाँस्नेछ र तपाईले आफ्नो सपना पूरा गर्नका लागि मेहनत गर्नुपर्छ। यही एकमात्र बाटो हो जसले तपाईलाई चाहिएको सबै कुरा दिन सक्छ। यदि तपाईले ठूलो काम गर्न चाहनुहुन्छ भने डर त्याग्नुहोस्, आलस्य त्याग्नुहोस्, बहाना त्याग्नुहोस्। इतिहास बनाउन चाहनुहुन्छ भने उठ्नुपर्छ, लड्नुपर्छ अथवा सधैँका लागि भिडको हिस्सा बनेर हराउनुहोस्। अब समय आएको छ उठ्ने, अब समय आएको छ केही गरेर देखाउने। तपाईको जीवनमा न त कसैले आएर तपाईलाई उठाउनेछ, न त कसैले आएर तपाईलाई अगाडि बढाउनेछ, न कसैले तपाईको हात समातेर सफलताको शिखरसम्म पुर्याउनेछ। तपाई यहाँ एक्लै आउनु भएको हो र आज रोइरहनु भएको छ भने त्यो पनि एक्लै हो। यो संसारले विजेतालाई मात्रै चिन्ने गर्छ, हार्नेलाई होइन। तपाई सोचिरहनु भएको होला कि कोही तपाईलाई बुझ्नेछ, तपाईको पीडा महसुस गर्नेछ, तपाईलाई बिना मेहनत सफलता दिनेछ। त्यो केवल भ्रम मात्र हो। यस संसारमा कोही तपाईको प्रतीक्षा गरिरहेको छैन। यदि तपाईले आफ्ना सपनाहरू पूरा गर्न चाहनुहुन्छ भने तपाईले आफैलाई उठाउनुपर्छ, आफै लड्नुपर्छ, आफै जल्नुपर्ने हुन्छ। यदि तपाईलाई लाग्छ मेहनत बिना केही पाइन्छ भने त्यो तपाईको जीवनकै ठूलो भुल हुनेछ। आज जो मानिसहरूले तपाईलाई कमजोर ठान्छन्, तपाईलाई बेवास्ता गर्छन्, तपाईको मेहनतमा हाँस्छन्, भोलि ती मानिसहरूले तपाईको नाम लिनेछन्। तर त्यो तब सम्भव हुन्छ जब तपाई आफ्नो क्षमता देखाउनुहुन्छ। क्षमता भने बस्दा बस्दै बन्ने कुरा होइन, दिन रात सङ्घर्ष गर्नुपर्ने हुन्छ। तपाईले आफ्ना भित्री शक्तिलाई जागृत गर्नुपर्छ, त्यो आगो सल्काउनु पर्ने हुन्छ जसले तपाईलाई प्रत्येक पीडा सहने सामर्थ्य दिन्छ। हरेक दिन तपाईका अगाडि दुई बाटो हुन्छन्। एक, आफ्नो परिस्थितिमा रोइरहनु, अर्को परिस्थितिलाई परिवर्तन गर्ने साहस गर्नु। संसार तपाईलाई लटखटाइरहेको देख्न चाहन्छ। तपाईका साथी, तपाईका नातेदार, यो समाज सबै तपाईको सङ्घर्ष हेर्नेछन्। तर याद राख्नुहोस्, कसैले तपाईको हात समातेर उठाउने छैनन्। तपाईले आफैलाई उठाउनु पर्नेछ, आफैलाई प्रमाणित गर्नुपर्नेछ, अनि मात्र संसारले तपाईलाई विजेता भनेर चिन्नेछ। तपाईको सङ्घर्षलाई यो संसार देख्दैन। तपाईले बिताएका निन्द्राहीन रातहरू, बगाएको पसिना, गरेको मेहनत कसैले देख्दैन। तर जब तपाई सफल हुनुहुन्छ, जब तपाई जित्नुहुन्छ, तब यही संसारले तपाईलाई सम्मान गर्नेछ, सलाम गर्नेछ। यदि तपाई सोचिरहनु भएको छ कि तपाईको समय आफै आउनेछ, त्यसो भए सुन्नुहोस्, तपाईको समय तब आउनेछ जब तपाई त्यसलाई ल्याउनका लागि अन्तिम साससम्म मेहनत गर्नुहुन्छ। यस संसारमा कसैले तपाईलाई निःशुल्क केही दिने छैन। तपाईले आफै सङ्घर्ष गरेर लिनुपर्छ, छिनेर लिनुपर्छ। सफलता तपाईको हातमा आउने दिनसम्म तपाईले चैनसँग बस्नुहुन्न। जब तपाई निदाइरहनु भएको हुन्छ तब कोही अरू तपाईको सपना पूरा गर्न जागिरहेको हुन्छ। जब तपाई आलस्य गर्दै बस्नुहुन्छ तब कोही तपाईको ठाउँ लिन रात दिन मेहनत गरिरहेको हुन्छ। अनि जब उनीहरू तपाईलाई पछाडि पार्छन् तब तपाई रोइरहनुहुन्छ, बहाना बनाउन थाल्नुहुन्छ, आफ्नै भाग्यलाई दोष दिन थाल्नुहुन्छ। तर वास्तविकता के हो भने उनीहरूले मेहनत गरे, तपाई भने निदाइरहनुभयो। तपाई सोच्नुहुन्छ तपाईलाई समय मिल्छ, अर्को मौका मिल्छ, तर यो भ्रम हो। यो संसारमा आज जुन मौका तपाईको हातमा छ त्यही सबैभन्दा ठूलो मौका हो। यदि तपाईले आज यसलाई गुमाउनु भयो भने त्यसको कुनै ग्यारेन्टी छैन कि भोलि फेरि त्यस्तै अवसर पाउनुहुन्छ। हरेक दिन तपाईका अगाडि दुईवटा बाटो हुन्छन्। एक, आराम गर्नुहोस्, बहाना बनाउनुहोस् र आफ्नो जीवन यसरी नै बर्बाद गर्नुहोस्, वा अर्को, आफ्नो सपनाको लागि यति पसिना बगाउनुहोस् कि संसारले तपाईको नाम कहिल्यै पनि बिर्सन नसकोस्। यदि तपाईले आज आफैलाई मेहनत गर्न बाध्य बनाउनु भयो भने तब मात्र तपाई भोलि विजेता बन्न सक्नुहुन्छ।
नभए संसारले तपाईलाई असफल ठहर्याउन एक क्षण पनि ढिला गर्ने छैन। संसार सधैँ विजेताको पक्षमा उभिने गर्छ। असफलतालाई कसैले पनि कहिल्यै बुझ्दैन र सम्झँदैन पनि। यस संसारमा तपाईले चाहेको कुरा तपाईले आफै सङ्घर्ष गरेर लिनुपर्छ। कसैले फ्रीमा दिने छैन। आज तपाईको नाम कसैले लिँदैन, तपाईलाई कोही पनि सोध्दैन, तपाईलाई कोही सम्मान गर्दैन, किनभने तपाईले अझै त्यो स्थान हासिल गर्नुभएको छैन। तर जुन दिन तपाईले मेहनतको बलमा आफ्नो नाम बनाउनुहुन्छ, त्यही दिन यही मानिसहरूले तपाईको नाम लिएर ताली बजाउनेछन्। अब निर्णय तपाईको हातमा छ। तपाई यही भिडमा उभिन चाहनुहुन्छ जसले आफन्तको बहाना मात्र खोज्ने गर्छ, वा तपाई ती व्यक्तिहरूमा पर्न चाहनुहुन्छ जसको नाम इतिहासमा अमर हुन्छ। भाग्यलाई दोष दिन बन्द गर्नुहोस्, मेहनतको बाटो समात्नुहोस्, किनभने यही बाटोले तपाईलाई सफलता दिलाउनेछ। जबसम्म तपाईको नाम सुनेर मानिसहरू उठेर सम्मान गर्न थाल्दैनन्, तबसम्म मेहनत गर्न छोड्नुहुन्न। यो नसोच्नुहोस् कि कोही तपाईको साथ दिनेछ, कोही तपाईलाई बाटो देखाउनेछ। बाटो तपाईले आफै बनाउनुपर्छ र जो आफ्नै बाटो बनाउन सक्छ त्यही यस संसारमा शासन गर्छ। अहिले तपाईलाई कोही सोध्दैन, तपाईलाई कोही महत्त्व दिँदैन, तर तपाईको मेहनत नै तपाईलाई त्यस्तो स्थानमा पुर्याउनेछ जहाँ तपाई बस्नुअघि अरू कसैले बस्ने साहस गर्ने छैन। तपाई रोइरहनुहुन्छ भने मानिसहरूले हाँसिरहन्छन्, तपाई लटखडाउँदा मानिसहरूले मजाक उडाउँछन्, तर जुन दिन तपाई सफल हुनुहुन्छ त्यही दिन यही संसारले तपाईलाई सलाम गर्नेछ। आज तपाईको नाम कसैले लिँदैन, तपाईलाई कोही चिन्दैन, किनभने तपाईको मेहनत अझै अधुरो छ। जुन दिन तपाईको मेहनत पूर्ण हुन्छ त्यस दिन तपाईलाई कमजोर ठानेर बेवास्ता गर्नेले समेत तपाईको नाम सम्मानपूर्वक लिनेछन्। तर याद राख्नुहोस्, यो सजिलो हुँदैन। तपाईलाई जल्नुपर्नेछ, तापिनुपर्नेछ, पसिनालाई रगतमा बदल्नु पर्नेछ, तपाईको हड्डी पीडाले चर्किनु पर्नेछ, तपाईको शरीरले हार मान्नुपर्नेछ, तर तपाईले भने रोकिन हुँदैन। तपाईका पीडालाई कोही बुझ्ने छैन, तपाईका घाउलाई कोही महसुस गर्ने छैन, तर जब तपाई यो पीडाबाट पार पाउनुहुन्छ तब यही संसार तपाईलाई हेर्नका लागि पंक्तिबद्ध हुनेछ। तपाईका अगाडि दुईवटा बाटो मात्र छन्, या त सधैँ अवस्थामा थलिएर भाग्यलाई दोष दिइरहनुहोस् वा यति मेहनत गर्नुहोस् कि तपाई कोठामा प्रवेश गर्दा कोही तपाईको अगाडि बस्ने हिम्मत नै नगरोस्। आज जो मानिसहरूले तपाईलाई सानो देख्छन्, कमजोर भन्छन्, तपाईलाई हेप्छन्, के तपाई उनीहरूलाई सही साबित गर्न चाहनुहुन्छ वा त्यस्तो जवाब दिन चाहनुहुन्छ जसपछि उनीहरूको आवाज सधैँका लागि बन्द होस्? तपाई को हो भन्ने कुरा तपाईले आफै तय गर्नुपर्छ। आफ्नो औकात आफै बनाउनुपर्छ, आफ्नो सम्मान आफै कमाउनुपर्छ र यो सबै बिना मेहनत सम्भव हुँदैन। यदि तपाईले आफ्ना आमा बुवाको अनुहारमा साँचो खुसी देख्न चाहनुहुन्छ भने मेहनत गर्नुहोस्। यदि तपाईले तपाईलाई गिराउने, तपाईलाई हेप्ने मानिसहरूलाई जवाब दिन चाहनुहुन्छ भने मेहनत गर्नुहोस् र यदि तपाईले आफ्नो औकात निर्माण गर्न चाहनुहुन्छ भने तपाईलाई कुनै बहाना होइन, केवल निरन्तर मेहनत नै चाहिन्छ। त्यति माथि पुग्नुहोस् कि मानिसहरूले तपाईको नाम सम्मानपूर्वक लिउन्। यसो हो भने तपाईले निरन्तर मेहनत गर्नुपर्छ। हरेक दिन तपाईले आफैसँग एउटै प्रश्न सोध्नुपर्छ, के आज मैले आफ्नो भाग्य परिवर्तन गर्न सक्ने जति मेहनत गरेँ? यदि यसको जवाब छैन भने तपाईलाई आफ्ना परिस्थितिहरूमा रोइरहने कुनै अधिकार छैन। मानिसहरूले तपाईलाई गिराउने कोसिस गर्नेछन्, तपाईमाथि हाँस्नेछन्, तपाईलाई तुच्छ देखाउने कोसिस गर्नेछन्, तर जुन दिन तपाई आधी जस्तो उठ्नुहुन्छ त्यही दिन त्यही मानिसहरूले तपाईको नाम गर्वका साथ लिनेछन्। स्मरण गर्नुहोस्, जब तपाईको कठिन समय आयो तब कतिले तपाईलाई छोडे, कतिले तपाईको मजाक उडाए, कतिले तपाईलाई असफल भनी किनारमा पारे। के ती अनुहारहरू तपाईलाई सम्झना छन् जसले तपाईलाई लटखडाउँदा ताली बजाए, जसले चाहन्थे कि तपाई कहिल्यै पनि अगाडि नबढोस्? अब ती सबैलाई जवाब दिने समय आएको छ, तर यो जवाब आँसु र गुनासोले होइन, केवल मेहनतले दिन सकिन्छ। जब तपाई निन्द्रा त्यागेर आफ्ना सपनाको लागि जागिरहनुहुन्छ, जब तपाई पीडालाई आफ्नो शक्ति बनाउन सिक्नुहुन्छ, जब तपाईँ आफैलाई त्यति योग्य बनाउन सक्नुहुन्छ कि संसारले तपाईँलाई रोक्ने हिम्मत नै नगरोस्, त्यही नै तपाईँको साँचो जवाब हुनेछ। सङ्घर्षले तपाईँलाई कमजोर बनाएको छैन, सङ्घर्षले तपाईँलाई परिपक्व बनाएको छ। यो संसारले केवल त्यही मानिसलाई सम्झने गर्छ जसले पीडा सहेर पनि अगाडि बढ्ने साहस गर्छ। यदि तपाईँलाई लाग्छ कि तपाईँको जीवन कठिन छ भने तिनीहरूको सम्झना गर्नुहोस् जसको अवस्था तपाईँभन्दा अझ दयनीय छ, तर तिनीहरू अझै पनि हार मानिरहेका छैनन्। तपाईँले कुन अधिकारले आफ्नो जीवनलाई दोष दिनुहुन्छ? कुन अधिकारले आफ्नो भाग्यलाई कोस्नुहुन्छ? सुन्नुहोस्, भाग्य होइन, मेहनतले नै मानिसलाई चिनाउने गर्छ। सङ्घर्षबाट भाग्ने मानिसले कहिल्यै पनि जित्दैन। पीडाबाट डराउने मानिसले कहिल्यै पनि सफलताको स्वाद चाख्दैन। हरेक दिन तपाईँका सामु दुईवटा बाटो हुन्छन्, या त आराम गर्नुहोस्, बहाना बनाउनुहोस्, संसारलाई दोष दिनुहोस् र आफ्नो जीवन औसत रूपमा बिताउनुहोस्, वा यस पीडा, यस चोट, यस सङ्घर्षलाई आफ्नो शक्ति बनाउनुहोस् र त्यस्तो स्थान हासिल गर्नुहोस् जहाँ मानिसहरूले तपाईँको नाम सम्मानपूर्वक उच्चारण गर्न बाध्य हुनेछन्। आज तपाईँलाई कोही चिन्दैन होला, तर भोलि तपाईँको मेहनतले नै तपाईँलाई अमर नाम दिलाउनेछ। तपाईँलाई कोही चिन्दैन, तपाईँको नाम कसैले उच्चारण गर्दैन, तपाईँलाई सम्मान दिँदैन भने यसको केवल एउटै कारण छ, तपाईँले अझै आफ्नो मेहनतलाई पर्याप्त बनाउनु भएको छैन। आफूलाई त्यति योग्य बनाउनुहोस् कि जब तपाईँ कुनै स्थानमा पुग्नुहुन्छ, मानिसहरू उठेर तपाईँको स्वागत गर्न बाध्य हुन्। तपाईँभित्र जुन आगो छ त्यसलाई कहिल्यै पनि निभ्न नदिनुहोस्। आफ्नो पीडालाई आफ्नो शक्ति बनाउनुहोस्, आफ्नो सङ्घर्षलाई आफ्नो हतियार बनाउनुहोस्, किनकि यही हतियारले तपाईँलाई संसारको राजा बनाउनेछ। अब बहानाको समय सकियो, अब कुर्न सकिँदैन, अब रोइरहने बेला छैन। समय आएको छ आफूलाई प्रमाणित गर्ने, आफ्नो औकात संसारलाई देखाउने, त्यस्तो ठुलो बन्ने कि तपाईँको नाम सुन्नासाथ मानिसहरू उठेर उभिन बाध्य हुन्। यो सोच्नु नै बेकार छ कि तपाईँलाई दोस्रो मौका मिल्नेछ, कोही तपाईँको हात समातेर सफलताको बाटोमा पुर्याउनेछ। यस संसारमा कोही कसैका लागि केही गर्दैन। यदि तपाईँलाई आफ्ना सपना चाहिएको छ भने त्यसलाई तपाईँले आफै हासिल गर्नुपर्छ। तपाईँ हरेक दिन यो सोचेर निदाउनुहुन्छ कि तपाईँको समय आउनेछ, तर सुन्नुहोस्, तपाईँको समय तब मात्र आउनेछ जब तपाईँले त्यसलाई ल्याउन दिनरात मेहनत गर्नुहुन्छ। तपाईँले आफ्नो निन्द्रा, आफ्नो आराम, आफ्नो कमजोरीलाई शक्ति बनाउनुपर्छ। तपाईँको अगाडि दुईवटा बाटो मात्र छन्, या त औसत जीवन बिताउनुहोस् जहाँ तपाईँको कुनै मूल्य नहोस्, कुनै सम्मान नहोस्, वा आफ्नो मेहनत, आफ्नो आगो र आफ्नो लोकप्रियताले यो संसारलाई जित्नुहोस्। यस संसारमा कोही तपाईँलाई निःशुल्क केही दिने छैन। तपाईँले आफ्नो ठाउँ आफै बनाउनुपर्छ। यति मेहनत गर्नुहोस् कि तपाईँ कुनै कोठामा प्रवेश गर्दा मानिसहरूले आफ्नो कुर्सी छोडेर उठ्न बाध्य होस्। तपाईँ किन मेहनतबाट डराउनुहुन्छ? किन सोच्नुहुन्छ कि यो सबै तपाईँले गर्न सक्नुहुन्न? के तपाईँलाई आफ्ना सपना सम्झना छैनन्? के तपाईँलाई ती मानिसहरू सम्झना छैनन् जसले तपाईँलाई कमजोर ठाने? के तपाईँलाई ती दिन सम्झना छैनन् जब तपाईँलाई उठाउने कोही थिएन, जब तपाईँलाई गिरिरहेको देख्दा अरूलाई मजा आउँथ्यो? के तपाईँलाई ती सबै असफलता, अस्वीकार र चोट सम्झना छैनन्? यदि आज तपाईँ थाक्नुहुन्छ, हार मान्नुहुन्छ भने बुझ्नुहोस्, तपाईँले उनीहरूलाई सही साबित गर्नुभयो जसले कहिल्यै तपाईँलाई सफल देख्न चाहेका थिएनन्। अब निर्णय तपाईँको हातमा छ। आराम चाहनुहुन्छ कि सम्मान? निन्द्रा चाहनुहुन्छ कि विजय? बहाना चाहनुहुन्छ कि सपना? अब रोक्ने बेला छैन, हार मान्ने बेला छैन। अब जल्ने, तपिने, लड्ने आदि बन्ने समय हो। त्यसैले मेहनत गर्नुहोस्। जबसम्म तपाईँको नाम सुनेर मानिसहरू उठेर उभिँदैनन् तबसम्म मेहनत गर्न छोड्नुहुन्न। भाग्यभन्दा ठुलो यदि केही छ भने त्यो मेहनत हो। त्यसैले आफ्नो ख्याल राख्नुहोस् र आफ्ना सपनाका लागि निरन्तर सङ्घर्ष गर्नुहोस्। प्रिय साथीहरू, तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियोले मन छोयो भने कमेन्ट बक्समा गएर लेख्नुहोस्, हो म आजदेखि मेहनत गर्छु। साथै यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।